नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ टियु क्रिकेट ग्राउन्ड किर्तिपुर काठमाडौँमा र भोलिदेखि सुरु हुने नेपाल भर्सेस वेस्ट इन्डिज ए को म्याचको लागि अहिले हामी देख्दैछौँ वेस्ट इन्डिज ए का खेलाडीहरूले चाहिँ अहिले नेटमा चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ। र हिजो हामीले देख्यौँ नेपाल नेसनल टिमले चाहिँ प्र्याक्टिस गरिरहेको थियो टियु ग्राउन्डमा भने अहिले हामी देख्दैछौँ वेस्ट इन्डिज ए का खेलाडीहरू यसरी चाहिँ ब्याटिङ र बलिङ गर्दै प्र्याक्टिस गर्दै हुनुहुन्छ। र नयाँ ग्राउन्डमा चाहिँ कम्पिटिसन कस्तो हुनेछ र त्यो टेस्ट गर्नको लागि पनि यहाँ चाहिँ आज शुक्रबार दिउँसोदेखि आएर चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ। दिउँसोभन्दा नि अझ बिहानको समय भनौँ, यो लगभग 11:30 बजेको समयमा र यस्तो छ। र भोलिदेखि नेपाल र वेस्ट इन्डिज एले 5वटा T20 match खेल्नेछ र भोलि चाहिँ प्रथम म्याच चाहिँ हुनेछ। र सोही क्रममा हामी छौँ अहिले टियु ग्राउन्ड किर्तिपुर काठमाडौँमा। र विगतको नेपालको खेलाइले चाहिँ र पछिल्लो समय नेपालले चाहिँ त्यति राम्रो गर्न नसकेको सन्दर्भमा चाहिँ अब वेस्ट इन्डिज ए को विरुद्ध नेपाल नेसनल टिमको प्रदर्शन कस्तो हुनेछ त्यो सबैले चाहिँ हामीले चाहिँ कुरिरहेका छौँ। र सम्भवतः वर्ल्ड कप T20 अगाडि जानु अघिको यो म्याचलाई पनि भित्रैबाट केलाएर हेर्नुपर्ने हुन्छ। खेलाडीहरूको स्तर के छ, कसरी सुध्रिएका छन्, कुन खेलाडीहरू चाहिँ राम्रो पर्फर्मेन्समा छन् र कुन खेलाडीहरूलाई अझै चाहिँ धेरै नै कसरतको जरुरी छ, हामी त्यो देख्न पाउनेछौँ। र यो 5वटा म्याचले चाहिँ डिटरमाइन गर्नेछ हाम्रो स्तर कहाँ छ र हाम्रो खेलाडीहरूको स्तर कस्तो छ र के T20 का लागि हाम्रा खेलाडीहरू तयार भएका छन् कि छैनन्, त्यो हेर्नको लागि पनि हामीले यो म्याच चाहिँ हेर्न पर्ने हुन्छ। निकै बिग सट्सहरू चाहिँ प्रहार गरेका छन् अहिले हाम्रो ब्याट्सम्यानले र ब्याक टु ब्याक चौका छक्काहरू हानिरहेका छन्। फेरि चौका हानेका छन्। र तपाईँको विचारमा चाहिँ नेपाल भर्सेस वेस्ट इन्डिज ए को चाहिँ म्याच कस्तो हुनेछ? नेपालले सबै म्याच जित्नेछ कि छैन? वेस्ट इन्डिज ए का खेलाडीहरू कस्ता छन्? तपाईँको विचारमा चाहिँ म्याचको रिजल्ट्सहरू र नेपालको पर्फर्मेन्स कस्तो होला? र सन्दर्भ चाहिँ नेपालका खेलाडीहरू र ओपनिङ ब्याट्सम्यानहरूको जुन चाहिँ अहिले चाहिँ हामी देखिरहेका छौँ भूमिकाहरू र विशेष त पछिल्लो म्याचेसहरूमा कुशल भुर्तेलको प्रदर्शन हेर्दा चाहिँ के कस्तो चाहिँ फेरबदल चाहिँ आउला नेपाली टिममा र नेपाली कोचको चाहिँ भनाइ के होला यसमा र तपाईँहरूको चाहिँ आफ्नो विचार के छ, कस्तो टिमलाई कस्तो पेरीफेरीमा चाहिँ कस्तो हिसाबले चाहिँ खेलाउनु पर्दछ वेस्ट इन्डिज ए को विरुद्ध? आफ्नो जिज्ञासाहरू, आफ्ना सुझावहरू यही भिडियोमा कमेन्ट मार्फत पनि राख्न हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र देश नेपाल च्यानलमा यदि हजुरहरूले चाहिँ मूलपानीको पछिल्लो अपडेटको भिडियो हेर्नुभएको छैन भने हिजो मात्रै हामीले त्यो भिडियो चाहिँ प्रस्तुत गरेका थियौँ र त्यो भिडियो हेर्न सक्नुहुन्छ। र अप्पर मूलपानीको पनि हामीले सानो भिडियो चाहिँ प्रस्तुत गरेका थियौँ, जहाँ चाहिँ अहिले नेसनल T20 championship भइरहेको छ र त्यो पनि भिडियो हेर्न नबिर्सिनु होला। र अहिले भने भोलिदेखि सुरु हुने यो West Indies A versus Nepal national टिमको म्याचका लागि अहिले हामी हेर्दैछौँ वेस्ट इन्डिजका खेलाडीहरू चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ।
पालै पालो चाहिँ ब्याट्सम्यानहरू आउनुभएको छ वेस्ट इन्डिज ए को प्र्याक्टिसका लागि। अहिले भर्खरै एउटा नयाँ ब्याट्सम्यान आउनुभयो र ब्याटिङ गर्नुभएको ब्याट्सम्यान चाहिँ अहिले प्याभिलियनतिर जानुभएको छ र यसरी उहाँहरूले चाहिँ यो फिल्डलाई चाहिँ टेस्ट गरिरहेका हामी महसुस गर्न सक्छौँ। र सम्भवतः यो वेस्ट इन्डिज ए र वेस्ट इन्डिज नेसनल टिमकै यो पहिलो पटक होला यो नेपालको यात्रा। र वेस्ट इन्डिज त आएको छैन नेपालमा, तर वेस्ट इन्डिज ए को पनि यो पहिलो पटक हो नेपालसँग खेलेको नेपालको होम मैदानमा। र यसअघि चाहिँ वेस्ट इन्डिजले नेपालमा कुनै पनि प्रतियोगिता खेलेको छैन। यद्यपि पहिला चाहिँ एभरेस्ट प्रिमियर लिगहरूमा चाहिँ वेस्ट इन्डिजका प्लेयरहरू आएर चाहिँ नेपालमा खेल्नु भएको छ, तैपनि नेसनल टिम र ए टिमले भने नेपालमा यो खेलेको सर्वप्रथम यो पहिलो पटक हो। र यही भएर पनि भोलि शनिबार हुने यो फर्स्ट म्याचको लागि चाहिँ एकदम भिडामभिड हुने चाहिँ देखिन्छ टियु ग्राउन्डमा।